17,000 भन्नुहुन्छ मलाई बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया देख्नु 17,000 भनेर लेख्नु साथीहरू, हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्।
तपाईँ जस्तो जिम्मेवारी नलिने
पाउनुहुन्छ, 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 पाउनुहुन्छ त म भनिसकेँ।
तपाईँले के उदाहरण दिनुभएको?
भइसक्यो। त्यो नेपाली सेनाले पनि राजाको साथ छोडेर जनताको पक्षमा तपाईँलाई चाहिँ साथ दिइसक्यो। अब तैँले मानिस भनेर अब तपाईँले उनीहरूको सेनाका त्यहाँ अधिकारीहरू सबैले ल्याउन थाल्नुभयो, प्रीति आधारमा ल्याउनु सक्छ, कसरी आउँछ सहयोग गर्छन् तपाईँलाई भन्नुहोस् त। त्यो जुन पहिले पुग्नै नलाग्ने त्यो द्वन्द्व तपाईँ फस्नुहुन्छ। त्यसैले अब त्यो सेनाबाट भएको विषयहरूलाई तपाईँले नियम विधि पुर्याएर केही पनि तपाईँ गर्न सक्नुहुन्न। अब अर्कोपट्टि जहाँसम्म जनमुक्ति सेनापट्टिको चाहिँ माओवादी पक्षहरूको कुरा छ, त्यो त के थियो भने छापामारी युद्ध भनेको त्यसको त नियमविहीन नियम हो। त्यो वास्तवमा चाहिँ छापामारी युद्ध भनेको त्यहाँ कुनै रेकर्ड भन्ने पनि हुँदैन, एउटा नीति बनिन्छ माथिबाट, त्यो नीतिमा रहेर त्यो तलसम्म स्वायत्त दिया हुन्छ। तिनीहरूले त्यहाँ आफ्नो त्यो स्क्वाडहरूले तलका मिलिसियाहरूले आफ्नो ढङ्गले गतिविधि गरिरहेका छन्, न त्यहाँ कुनै रेकर्ड हुन्छ, न त्यही खोजेर पाउनुहुन्छ, न कसैलाई दोषी देखाउन सक्नुहुन्छ। र तपाईँले जुन त्यो कानुनले जुन विधि प्रक्रिया पुर्याउने तरिकाहरू हुन्छन् त्यसतिर तपाईँ जानुभयो भने तपाईँले एकजना पनि भेटाउनु कसरी भेटाउन सक्नुहुन्न? कसले आएर तपाईँले त्यो प्रमाण जुटाइदिने भने के प्रमाण? लिखित पनि प्रमाण छैन, देखिजाने मान्छे कोही त्यहाँनिर छैन, भए पनि अब कोही आउनुवाला छैन, अनि कसरी पुर्याउनु? अनि त्यस कारण यो जटिलतालाई समेत ध्यान दिएर जुन अत्यन्त भनिएकै छ मानवता विरोधी अपराध भएको छ, अत्यन्त क्रूर प्रवृत्तिका हत्या हिंसा भएका छन्, जसबारेमा त्यो तथ्य प्रमाणहरू छन्, हो त्यसलाई चाहिँ हामी पक्ष विपक्ष नगरिकन तिनीहरूलाई दण्डित गरौँ, त्यो दण्डित गर्नुपर्छ। जसको कमीबाट विकास भएर जान्छ त्यसको एउटा खास अवस्था नपुगेसम्म हामीले चाहँदैमा सबै कुरा 100% प्राप्त हुँदैन। लोकतन्त्र भनेको पनि असाध्यै बृहत अवधारणा, निरन्तर विकसित हुँदै जाने अवधारणा हो। मानवाधिकार भनेको पनि त्यस्तै अवधारणा हो, विकास समृद्धि भनेको पनि त्यो अवधारणा हो। त्यसले हामीले सापेक्षतामा हाम्रो विश्वको सापेक्षता, मानवाधिकारको गरेको विकासको सापेक्षता, नेपालको सापेक्षता र हाम्रो आफ्नै विशेषतामा यसलाई हल गर्ने हो। त्यसैले हामी सबैले पार्टीगत दलगत आधारमा, हिजोको द्वन्द्वको पक्ष विपक्षका आधारमा अथवा अहिले भएका हाम्रा सङ्गठनका आधारमा हेर्ने चाहिँ होइन, हामीले यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नतिर हामी जाउँ। त्यसको निम्ति मैले त्यही कुरामा मात्रै यहाँहरूको ध्यान आकर्षण गर्न खोजेँ। कहाँ अड्केको कहाँ हो त भन्दा अड्केको कहाँ हो भने दुई तिनवटा कुरामा हाम्रो बुझाइको प्रश्न छैन। यो बिचमा म तपाईँसँग धेरै अन्तर्क्रिया गर्न पाएको छैन। मेरो बुझाइमा मुख्य द्वन्द्व के थियो, किन त्यो द्वन्द्व भएको थियो, पहिले त्यसलाई हामीले बुझ्नु पर्यो। र हाम्रो त्यो द्वन्द्व भनेको नेपालमा लोकतन्त्र साथ साथै पटक पटक सुरुवात हो, बिचमा राजतन्त्रले खोज्दै राजाले खोज्दै गयो, निरङ्कुशता लागेको, फेरि सँगै यस्तो ढङ्गले जुन आइरहेको थियो त्यो लोकतन्त्र पूर्ण भएको थिएन। त्यसैले लोकतन्त्रलाई पूर्णता दिने सारमा भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट नेपाली जनताले आफ्नो सार्वभौमताको चाहिँ प्रत्यारोपित गर्ने र लोकतन्त्रलाई सापेक्ष पूर्णता दिने भन्ने नै मुख्य विषय थियो। किन 40 सूत्र मागहरू हो, माओवादी भाष्य प्रयोग गरेको थियो, त्यो बेग्लै कुरा थियो, त्यो अहिले म त्यहाँ आफै छैन किन्तु जनपार रहेछु भन्ने पक्षमा छु। तर त्यसको चाहिँ घोषणापत्र भनेको त 40 सूत्र माग हो, जो म आफैले प्राप्त गरेर तत्कालीन प्रधानमन्त्री बुझाएर त्यही हेर्नुहोस् त, त्यहाँ मुख्य विषय नै त्यही छ त। संविधान सभाबाट संविधान निर्माण गर्ने मुख्य नै मुख्य राजनीतिक विषय छ र हामीले त्यसमा पुर्यायौँ हो। त्यसैले यो एउटा लोकतन्त्रको निम्ति भएको लडाइँको क्रममा भएका चाहिँ यो दुःखद घटनाहरू थिए भनेर पहिले हामीले चाहिँ बुझ्नु पर्यो। किनकि यो एउटा देशले अर्कोमाथि आक्रमण गरे पनि त द्वन्द्व हुन्छ, स्वतन्त्रताको निम्ति आफ्नो राष्ट्र मुक्ति गर्ने लडाइँ हुन्छ, किन जातीय द्वन्द्व हुन्छ, कतिको विषयमा बहुत जातीय मूल्य गरेर एउटा जातिले चाहिँ लाग्यो भने त्यसका विरुद्धको द्वन्द्व हुन्छ। हाम्रो त्यसो त होइन कि त धार्मिक आदि विषयको चाहिँ द्वन्द्व हुन्छ, हाम्रो त्यो थिएन, लोकतन्त्रको निम्ति लडाइँ थियो हाम्रो। भले भाष्यहरू फरक थिए, लिबरल डेमोक्रेसीले यो सोसियल डेमोक्रेसीलाई डेमोक्रेसी नमान्दा तर लोकतन्त्रीय एउटा अलग अलग त्यहाँ हो। त्यसैले पहिलो कुरो हामी सबैले जुनसुकै धारमा बाँडिएका भए पनि त्यस क्रममा भएका घटना थिए भनेर पहिले यसलाई हामीले बुझ्नु पर्यो। दोस्रो कुरा थियो भने यसका पक्षहरू को थियो त भन्दा त्यति बेला नेपालमा त्रिपक्ष द्वन्द्व थियो। एउटा चाहिँ निरङ्कुश परम्परा, निरङ्कुश राजतन्त्र थियो, त्यो जतिसै त्यसलाई संशोधित थियो भन्ने साथीहरूले भन्न खोज्नुहुन्छ, संवैधानिक राजतन्त्र भन्नु थिएन, त्यो त ज्ञानेन्द्रले हामी प्रश्न देखाइदिएका थिए नि त, त्यो त निरङ्कुशै थियो। राज्यका अङ्गहरू मुख्यतः जुन सेना र अङ्गहरू माथिको जुन उनीहरूको जुन परम्परागत प्रभुत्व थियो त्यो पनि कायम थियो। त्यसैले त्यो नै एउटा मुख्य शक्तिको रूपमा त्यो थियो। र त्यसपछि अलिक उदार लोकतन्त्रवादी, बौद्ध लोकतन्त्रवादी, लोकतन्त्र विश्वास गर्ने शक्तिहरू एकापट्टि थिए। अर्को हामी चाहिँ अलिकति रेडिकल प्रकारको चाहिँ एउटा डेमोक्रेसी ल्याउनुपर्छ, सोसियल डेमोक्रेसी ल्याउनुपर्छ भन्ने हामी तेस्रो पक्ष थियौँ। हो, यही क्रममा नै अन्तमा हाम्रो त्यो वृहत शान्ति सम्झौता 12 बुँदेदेखि वृहत शान्ति सम्झौता भएको सम्बन्धी के हो भने हामी दुई पक्ष, लिबरल डेमोक्रेसी र सोसियल डेमोक्रेसी पक्षधरहरू मिलेर निरङ्कुश राजतन्त्रलाई निषेध गर्नुपर्छ र गणतन्त्रमा जानुपर्छ भन्नेमा सहमति भएको थियो। त्यसैले त्यो बेला भएको द्वन्द्व जुन भएको छ, हामीले के भन्यौँ भने हामीले दुईटै युनियन भएको हो नि त, लिबरल डेमोक्रेसी पक्षधर र सोसियल डेमोक्रेसी पक्षधर सबैले मिलेर राजतन्त्रलाई हामीले अन्त्य गरिसकेपछि र हाम्रो दुई पक्षको बिचको मूल सम्झौता हो र तेस्रो पक्षले त्यसलाई हामीले आउट गरेका हो। यो कुरालाई हामीले बुझ्नु पर्यो। त्यसै हामी दुवै पक्षको बराबरी चाहिँ यसमा चाहिँ भूमिका रहनुपर्छ। किनकि अब आउँछ यहाँ प्रश्न, यति मान्छे 17,000 भन्नुहुन्छ, मलाई बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया लेख्नु 17,000 भनेर लेख्नु साथीहरू, हजार के लाखौँ मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छ के भइरहेछ, आज एक दिनमा चाहिँ गाजामा के भइरहेको छ, 81 शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो। हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्ध वृद्धाहरूको मान्छेहरू मारिएका छन्, त्यस्तो विद्रोह दृश्य देख्नु परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार यस्तो अवस्थामा छ त। फेरि पनि हामी कहाँ त्यो दुःखद घटना थियो र त्यो हुनु पछाडि जो साथीहरू जो तपाईँहरू पीडित हुनुहुन्छ, म
यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यहाँ के धेरै मारिनु पर्थ्यो?
अहिले देखिरहनु भएको छ के भइरहेछ, आज एक दिनमा चाहिँ गाजामा के भइरहेको छ, 81 शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो। हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्ध वृद्धाहरूको मान्छेहरू मारिएका छन्, त्यस्तो विद्रोह दृश्य देख्नु परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार यस्तो अवस्थामा छ त। फेरि पनि हामी कहाँ त्यो दुःखद घटना थियो र त्यो हुनु पछाडि जो साथीहरू जो तपाईँहरू पीडित हुनुहुन्छ, म आफै होइन, मेरै टाउकोमा 50 लाखको पुरस्कार घोषणा गरिया होइन, त्यो बेलाको 50 लाख त अहिले कति करोड भयो होला भन्नुहोस् त।
द्वन्द्वपीडित समूहमा हो आपत प्रकट गर्नु हतियार अनामतिको विषयमा त्यो वक्तव्य दिएको प्रधानमन्त्रीले दिएको वक्तव्य यही हो।
होइन, हामी यस्तो छ,
हो आपत्ति
हामीले आफ्ना कुराहरू क्रमिक रूपमा राखौँ र
वक्तव्य सुन्नु
एकछिन साथीहरू, मैले पनि सुनेको छु
दिनुहोस्, उहाँको वक्तव्य सुन्न सक्छ कुनै पीडितले?
शङ्करजी, ल।
तर त्यो बन्नुको निम्ति एउटा त्यो मानव जातिको जुन उद्विकासबाट हामी आएका छौँ, समाज, राज्य, चेतना, त्यो आफै होइन, मेरै टाउकोमा 50 लाखको पुरस्कार घोषणा गरिया होइन, त्यो बेलाको 50 लाख त अहिले कति करोड भयो होला भन्नुहोस् त। होइन, मेरै उसमा टाउकोमा त थियो त, तर मैले त्यसलाई कोट्याएर बस्ने। अब त्यही साथीहरूलाई मैले शेरबहादुरजीले त्यति बेला बुझाएर हिँडेको थिएँ, अहिले उहाँसँग हामी सहकार्य अहिले मैले प्रस्तुत गर्न मिल्छ। त्यसैले हामी यसमा व्यवहारिक बनौँ। मैले भन्न के खोजिरहेको हो भने त्रिपक्षीय जुन राजनीतिक सङ्घर्ष थियो त्यसमा दुई पक्ष मिलेर एक पक्ष जो निरङ्कुशै थियो त्यसले त्यहाँ विवाह गर्नै पर्थ्यो, त्यो विवाहमा टाउको उठाउनु खोज्थ्यो, त्यसलाई टाउको उठाउनु दिनु हुँदैन। हामीले अन्त गरिसकेपछि अब हाम्रो नै साझा स्वामित्व हो, यो प्रणाली ल्याउनुमा हामी दुवै पक्ष साझा स्वामित्व हो। त्यसैले यसको पुरा गर्ने हाम्रो दुवै पक्षको बराबर दायित्व हुन्छ। अब 17,000मा कहाँ हाम्रो प्रधानमन्त्रीजीले मलाई त्यही बोल्नुहुन्छ, म यति हजारको मैले हिजो त त्यति हजार त्यसो गर्न त मिल्दैन। तर तपाईँहरूले निकालेको रिपोर्ट अनुसार पनि त बढी त त्यहाँ त के हत्या हिजो दुई थरी सेना थिए त, एउटा चाहिँ परम्परा राज्यको सेना थियो, त्यति बेला शाही नेपाली सेना भनिन्थ्यो, अर्को चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा रहेको जनमुक्ति सेना भन्ने थियो। बढी त तिनीहरूको बिचको द्वन्द्वको क्रममा मारिया हो नि त। त्यसैले तपाईँको प्रतिवेदन भन्छ शाही सेनाको तर्फबाट करिब 80% र जनमुक्ति सेनाको तर्फबाट करिब 20% सायद तपाईँहरूकै रिपोर्ट मैले कतै पढेको छु। त्यसले यसमा नगरौँ, त्यो भएर भन्ने नगरौँ। मैले भन्नु खोजेँ हामी दुवै पक्षको चाहिँ बराबर दायित्व लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा भनाइ। अब समस्या कहाँनिर आउँछ, अहिले कहाँनिर छ भने अब तपाईँले जुन हामीले आयोगहरू बनाएका छौँ, विधि पुर्याएर सब लिएर उहाँहरू हुनुहुन्छ, मानव अधिकार साथीहरू यहाँ हुनुहुँदो रहेछ। अब कानुनी यो रित पुर्याउने, राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड पुर्याउने भन्छ, पुर्याउनु पर्छ त्यो। अब तपाईँले कसरी गर्नुहुन्छ भन्नुहोस् त? यसका पक्ष भनेको एउटा त सत्य निरूपण, सत्य तथ्य पत्ता लगाउने भन्यो, सत्य हो कि के भएको, बेपत्ता भएका अवस्था के भएको, मारिएका कसरी मारिएका हुन्, कसले भन्ने कुरो थाहा होस् भन्ने हो। अब त्यो थाहा हुनुको निम्ति त अब त्यति बेलाको त्यो शाही नेपाली सेना थियो, अब बढी जसो ऊ त्यो रहन्छ, उसले कहाँबाट आएर भन्छ अहिले तपाईँ कसरी बनाउनुहुन्छ उसलाई? यो अब त्यो नेपाली सेनामा।